भारतीय 2 करोड रुपियाँ लिएर बलिउडकी चर्चित आइटम गर्ल सन्नी लियोनीले अभिनय गरेको नेपाली सिनेमाको एउटा गीत, जुन गीतको केही तस्बिरहरू आज हामी एक्सक्लुसिभ रूपमा तपाईँलाई हिट नेपालमा प्रस्तुत गर्दैछौँ। त्यस कारणले गर्दा पनि 2 करोड पारिश्रमिकमा सन्नी लियोनीलाई खेलाइएको गीत कस्तो बन्यो भन्ने विषयमा तपाईँलाई कौतूहलता हुन सक्छ। आजको हिट नेपालमा हुनेछ यो विषयमा विशेष चर्चा। साथमा आदरणीय दर्शकवृन्द, नायिका प्रियंका कार्की आफ्नी आमासँग यति नजिक छिन्, त्यति नजिक त उनी आयुष्मानसँग पनि छैनन् होला। यो विषयमा पनि हुनेछ कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,45,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्ने सम्पूर्ण दर्शकहरूप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आउनु सबैभन्दा पहिला सुरुवात गरौँ बलिउडकी चर्चित आइटम गर्ल सन्नी लियोनीले अभिनय गरेको नेपाली चलचित्रको एउटा गीतको बारेमा, जुन गीतमा सन्नी लियोनी यति हट देखिएकी छन् कि तपाईँलाई के भन्नु। सन्नी लियोनीको यो हट अवतारले दर्शकलाई सर्वाधिक धेरै प्रतीक्षामा पनि राखेको छ र दर्शकलाई पहिलो पटक हामी सन्नी लियोनीको यही हट अवतार प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र पासवर्ड जसको छायाङ्कन लन्डनमा भएको थियो, लन्डनमा छायाङ्कन गरिएको चलचित्रको गीतमा सन्नी लियोनीले कम्मर मर्काएकी छन् र सन्नी लियोनीले कम्मर मर्काउँदा उनी निकै नै आकर्षक देखिएकी छन्, निकै नै राम्री देखिएकी छन् र सन्नी लियोनीको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। जस्तो कि सन्नी लियोनीले आइटम जुन गरेकी छन् पासवर्ड, यसको गीत रहेको छ सन्नी हो मेरो नाम, सन्नी हो नाम मेरो बोलको गीतमा उनले आइटम नृत्य गरेकी हुन् र कोरियोग्राफर विष्णु देवाले यो गीतलाई कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, विष्णुले बलिउडका चर्चित नायकहरू शाहरुख खान, सलमान खानलाई समेत कोरियोग्राफी गरिसकेका छन्। अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको यो गीतको भिडियोमा नृत्य गर्न सन्नीले 7 जनाको टिमलाई लन्डन समेत लगेकी थिइन् र 7 जनाको उनको टिमको साथमा 200 भन्दा बढी डान्सरहरूले यो गीतमा उनलाई साथ दिएका छन्। दर्शकवृन्द, सन्नीले यो गीतका लागि 2 करोड भारतीय रुपियाँमा सम्झौता गरेको खबर पनि सार्वजनिक भएको थियो। सम्राट बस्नेतको निर्देशनमा तयार भएको यो फिल्ममा सन्नीको माग अनुसार नै गीत तयार पारिएको बताइएको छ। एबी इन्टरनेसनलको ब्यानरमा बनेको फिल्ममा विक्रम जोशी, हिरल जोशी, अमित बस्नेतको लगानी छ। दर्शकवृन्द, एक्सन र थ्रिलर कथामा बनेको यो सिनेमामा अनुविक्रम शाही, विक्रम शाही, बुद्धि तामाङ, छुल्टिम गुरुङ लगायत कलाकारको अभिनय छ। सौरभ लामाले यो सिनेमाको छायाङ्कन गरेका हुन्। दर्शकवृन्द, सन्नी लियोनीलाई दुईवटा ड्रेसमा यहाँ प्रस्तुत गरिएको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार यो गीत मात्र खिच्नको लागि तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीत खिच्नको लागि यसको निर्माण पक्षले 5 करोड नेपाली रुपियाँ खर्च गरेको भनेर पब्लिसिटी पनि भइरहेको छ। र सन्नीका दुईवटा ड्रेस, एउटा व्हाइट ड्रेस रहेको छ भने अर्को ब्ल्याक ड्रेस रहेको छ र व्हाइट ड्रेसमा भने सन्नी लियोनी निकै नै खुलेकी छन्। उनको खुलेको पहिरन तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, जहाँ सन्नी लियोनी बेहद राम्री पनि देखिएकी छन् र अर्को ब्ल्याक ड्रेसमा पनि उनी निकै नै हट अवतारमा देखिएकी छन् र 200 भन्दा बढी कोरसले यसमा अभिनय गरेका छन्। दर्शकवृन्द, यस कारणले गर्दा पनि यो गीत तपाईँको लागि विशेष हुन सक्छ। सन्नी लियोनीको लागि निर्माण पक्षले 5 करोड रुपियाँ खर्च गरेको छ र 2 करोड रुपियाँ उनलाई नै दिएको बताएको छ दर्शकवृन्द। र यस कारणले गर्दा पनि नेपाली सिनेमाको सर्वाधिक महँगो गीत भन्ने कुरामा त दुई मत रहेन यो गीत। आदरणीय दर्शकवृन्द, तपाईँले सन्नी लियोनीको यो तस्बिर हेरिरहँदाखेरि तपाईँलाई सन्नी लियोनीको यो अवतारले यो गीतलाई कतिको हाइप बढाउँछ जस्तो लाग्छ वा सन्नी लियोनीको ठाउँमा बरु सिनेमाको कथामा बढी लगानी गरेर 5 करोडमा एउटा उत्कृष्ट नेपाली सिनेमा बनाएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तर सन्नी लियोनीलाई देखाइएको र सन्नी लियोनीलाई अभिनय गराइएको सन्नी हो मेरो नाम भन्ने जुन बोलको गीत छ, यो गीतले भने चर्चा पाउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई हामी यहाँ सन्नी लियोनीले आइटम नृत्य गरेको यो गीतका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ र तपाईँलाई लाग्छ होला पक्कै पनि सन्नी लियोनीलाई यो गीतमा कस्तो देखाइएको छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।
आउनुहोस्, अब तपाईँलाई हामी अर्को विषयमा जानकारी गराउँछौँ। नायिका प्रियंका कार्की जो नेपाली फिल्म इन्डस्ट्रीमा सधैँ नै चर्चामा रहन्छन्, सधैँ नै उनको एक प्रकारले चर्चा रहन्छ, उनै प्रियंका कार्की केही दिन अगाडि आयोजना भएको एउटा अवार्ड समारोहमा पुगेकी थिइन् दर्शकवृन्द। र अवार्ड समारोहमा पुगेकी प्रियंका कार्की जसले नेपाली सिनेमा इन्डस्ट्रीको लागि धेरै नै योगदान गरेकी छन् र उनलाई स्टार अफ the इयरको रूपमा पनि प्रस्तुत गरिएको थियो। दर्शकवृन्द, तपाईँ जानकारी गराउँ, उक्त कार्यक्रममा पुगेकी नायिका प्रियंका कार्कीको पहिरन कसिलो हुँदा उनलाई भने निकै नै अप्ठ्यारो भयो, किनकि उनको जुन ब्लाउज थियो त्यो निकै नै कसिलो थियो। त्यो कसिलो ब्लाउजले गर्दा उनलाई निकै नै अप्ठ्यारो परेको भनेर उनले हामीलाई जानकारी गराएकी थिइन् र उनी आफ्नी आमा र आफ्ना प्रेमी आयुष्मान देशराज जोशीको साथमा पुगेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। यो जानकारी गराइरहँदाखेरि तपाईँलाई लाग्यो होला दर्शकवृन्द, तपाईँलाई प्रियंका कार्की आफ्नी आमासँग कति नजिक छिन् भन्ने पनि तपाईँले देख्न सक्नुहुन्छ। आफ्नी आमासँग पनि निकै नै नजिक रहेकी छन् प्रियंका कार्की। हो दर्शकवृन्द, हामी तपाईँलाई यहाँ आयुष्मान देशराज जोशी, प्रियंका कार्की र उनकी आमाका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। त्यो तस्बिरले पनि तपाईँ उनकी आमासँग प्रियंका कार्की कति नजिक छिन् भन्ने कुरा बुझिन्छ र प्रियंका कार्कीलाई पहिरन भने निकै नै कसिलो भएको थियो। कसिलो पहिरनले उनलाई धोका दिएको थियो। दर्शकवृन्द, यो बारेमा तपाईँलाई हामी जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने तपाईँले हिट नेपालको रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई लाइक पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो च्यानलको रिपोर्टको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, जय फिट।